गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पासो बन्दै अर्घाखाँची सिमेन्टको चिम्नी। ओसी मिटर चिम्नी घटाउन बारम्बार अर्घाखाँची सिमेन्टलाई पत्रचार गर्दा पनि अर्घाखाँची सिमेन्टले आजसम्म चिम्नी घटाउन मानेन। दर्शकवृन्द नमस्कार। तपाई हामी सबैलाई लाग्न सक्छ विदेशमा कति ठुल्ठुला घरहरू हुन्छन्, कति ठुल्ठुला भवनहरू हुन्छन्, तैपनि विमानस्थलले कुनै अवरोध गरेको हुँदैन। तर एउटा विमानस्थल सञ्चालनमा आएको 6 महिना पनि नपुग्दै विमानहरू उडान अवतरण नगर्दै विमानस्थललाई अर्घाखाँची सिमेन्टले अवरोध गर्यो भन्दा हामी सबैलाई अलिकति आश्चर्यजनक हुन्छ। तर यथार्थमा भने यो साँचो कुरा नै हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थल जस्तो पनि होइन, पोखरा विमानस्थल जस्तो पनि होइन। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल तराई भेगमा छ। यहाँ जाडो सुरु नहुँदै पनि अहिले कार्तिक मङ्सिरमै पनि हुस्सु लागेर यहाँ विमानहरू उडान र अवतरण गर्न एकदमै कम भिजिबिलिटीमा पनि तलैदेखि अवतरण गर्नुपर्ने हुन्छ। सोही किसिमले गर्दा पनि यो अर्घाखाँची सिमेन्ट विमानस्थलदेखि यति नजिक छ कि यहाँ विमानले एक राउन्ड लगाउँदाखेरि अर्घाखाँची सिमेन्ट आइपुग्छ। त्यति नजिक अर्घाखाँची सिमेन्ट रहेको छ र बारम्बार विमानस्थलले पत्रचार गर्दा पनि अर्घाखाँची सिमेन्टले ओसी मिटर घटाउन मानेको छैन। आज हामीहरूले अर्घाखाँची सिमेन्टले विमानस्थललाई कसरी प्रभाव पारिरहेको छ, के साँच्चीकै अर्घाखाँची सिमेन्टले चिम्नी घटाउला या नघटाउला, यिनै विषयमा हामीहरूले आज चर्चा गर्दैछौँ। सर्वप्रथम त तपाईँहरूले यो भिडियो सामग्री अन्तिमसम्म हेरिदिनु होला। यदि तपाईँहरूले गौतम बुद्ध विमानस्थलको अपडेट थाहा पाइरहन चाहनुहुन्छ भने हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यसो गरिदिनु भयो भने हामीहरूले राखेका भिडियो तपाईँहरूको वालमा आफै आउनेछन् भन्दै आउनुहोस्, ढिलै नगरी आजको यो भिडियो सामग्री चर्चा गर्न थालौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षामा मुख्य अवरोध भनिएको अर्घाखाँची सिमेन्ट उद्योगको चिम्नी अझैसम्म पनि घटाइएको छैन। विमानस्थलले बारम्बार पत्रचार गर्दा पनि अर्घाखाँची सिमेन्टले गौतम बुद्ध विमानस्थललाई छेड पुच्छर पनि लगाएको छैन, अर्थात् चिम्नी घटाउन फिटिक्कै पनि मानेको छैन। गौतम बुद्ध विमानस्थललाई अर्घाखाँची सिमेन्टले उडान भर्ने विमानहरूको सुरक्षामा गम्भीर जोखिम र त्यसबारेको चासोहरू निम्ताएको नेपाल नागरिक उड्डयन प्राधिकरणको निष्कर्ष रहेको छ। गौतम बुद्ध विमानस्थलमा अस्ति भर्खर हिमालयन एयरलाइन्सले उडान सुरु गर्दा पहिलो दिनमा नेपाल नागरिक उड्डयनका प्राधिकरणहरू भैरहवामा आएका थिए। यस विषयमा पनि विमानस्थललाई पत्रचार नै गरेर पत्र पठाउँदा पनि अर्घाखाँची सिमेन्टले अझैसम्म चिम्नी घटाएको छैन। भैरहवा विमानस्थलको रनवे पूर्व पश्चिममा फैलिएको छ। विमानस्थलको उत्तरतर्फ अर्घाखाँची सिमेन्टको चिम्नी पर्ने गर्छ। यो चिम्नी सिमेन्टको प्लान्ट तताउने भट्टीको रूपमा प्रयोग हुँदै आइरहेको छ। अर्घाखाँची सिमेन्टको यो चिम्नी रनवेबाट करिब 3200 मिटरको दूरीमा मात्रै छ। अन्तर्राष्ट्रिय उड्डयन संगठन आइकाओको मापदण्ड अनुसार विमानस्थल रनवेको करिब 4000 मिटर क्षेत्रमा 45 मिटरभन्दा अग्ला संरचनाहरू बनाउन पाइँदैन। प्राधिकरणका केही अधिकारीहरू बताउँछन्, गौतम बुद्ध विमानस्थलमा केही नयाँ विमानहरूले उडान अवतरण गर्न चासो नदिनुमा अर्घाखाँची सिमेन्टको चिम्नी पनि एक प्रमुख कारण रहेको उनीहरूले बताउँदै आइरहेका छन्। वायुसेवा कम्पनीका लागि मुख्य प्राथमिकता बजार मात्रै होइन, हवाई सुरक्षा पनि हो। प्राधिकरणका एक अधिकारी भन्छन्, विमानस्थलसँगै ठडिएको यो चिम्नीले विमानस्थलको सुरक्षामाथि प्रश्न र संशय खडा गरेको छ। यसले गर्दा पनि वायुसेवा कम्पनीले चासो देखाएर पछि हटिरहेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल तराई भेगमा छ। यहाँ जाडोयाममा बाक्लो हुस्सु लाग्ने हुन्छ र कम भिजिबिलिटीमा गौतम बुद्ध विमानस्थलमा विमानहरू उडान र अवतरण गर्नुपर्ने बाध्य हुन सक्छ। कहिलेकाहीँ मौसममा विभिन्न समस्या पर्न सक्छ, विमान डाइभर्ट गर्नुपर्ने हुन सक्छ। आकस्मिक अवस्थामा यो चिम्नीले अत्याधिक जोखिम ल्याउन सक्ने भन्दै विभिन्न विज्ञहरूले चिन्ता व्यक्त गरिरहेका छन्। यसपटक पनि पटक पटकको छलफलमा उद्योग सञ्चालकलाई चिम्नीको उचाइ घटाउन भनिएको स्मरण गर्दै उनी उद्योगको विकल्प सोचेर हटाउने विश्वास व्यक्त गरेको बताउँछन्। तर अर्घाखाँची सिमेन्टले भने आश्वासन त दियो हामीहरूले हटाउँछौँ भनेर, तर आजसम्म हटाउन सकेको छैन। गौतम बुद्ध विमानस्थलको साथकै अग्लो चिम्नीले सुरक्षाको पक्षमा समस्या खडा गरेको भएरै पटक पटक पत्र लेख्यौं र चिम्नीको उचाइ घटाउन भन्यौं, प्राधिकरणका एक अधिकारी भन्छन्। तर कम्पनीले अहिलेसम्म हामीलाई कुनै पनि टेरपुच्छर लगाएको छैन। प्राधिकरणले 2075 चैत 10मा नै उद्योगलाई चिम्नी उचाइ घटाउन निर्देशन दिँदै पत्र काटेको थियो। प्रतिक्रिया नदिएपछि 2076 17 असारमा पनि तोकेता पत्र काटिएको थियो। विमानस्थलका महाप्रबन्धक गोविन्द दाहाल अर्घाखाँची सिमेन्ट उद्योगलाई हालसालै पनि पत्र काटेर चिम्नीको उचाइ घटाउन निर्देशन दिएको बताउँछन्। विमानस्थल आसपास केही इट्टा भट्टाका चिम्नी पनि छन्। उनले भने ती चिम्नी सुरक्षाका बाधक छैनन्। अर्घाखाँची सिमेन्टको चिम्नीले भने समस्या गर्ने देखिएकाले त्यसको उचाइलाई तत्काल घटाउन पत्र काटेका हौं। यो चिम्नी 124 मिटर अग्लो हो। विमानस्थल फ्लाइट रुट डिजाइनमा समेत यो चिम्नी बाधक रहेको छ। यसअघि पनि नेपाल नागरिक उड्डयन प्राधिकरण अन्तर्गतको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा सुदृढीकरण आयोजनाले चिम्नीको उचाइ घटाउन निर्देशन दिँदै पटक पटक पत्र काटेको थियो। तर अहिलेसम्म अर्घाखाँची सिमेन्टले गौतम बुद्ध विमानस्थललाई नै टेर पुच्छर पनि लगाएर चिम्नी घटाएको छैन। यो चिम्नीबारे प्राधिकरणको प्राविधिक टोलीले स्थलगत अध्ययन समेत गरेर प्रतिवेदन बनाएको थियो। यो चिम्नी अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको मापदण्ड अनुसार सुरक्षामा चुनौती थप्ने मुख्य कारक बनिरहेको छ। यता अर्घाखाँची सिमेन्टले भने विगतमा सरकारको स्वीकृतिमा उद्योग बनेको र चिम्नीको उचाइ घटाएमा उत्पादन क्षमता घटाउनु पर्ने भएकाले क्षति पुग्ने तर्क गर्दै चिम्नी घटाउन मानिरहेको छैन। उद्योगमा भएको लगानीको सुरक्षा र अन्तर्राष्ट्रिय विमानस्थल निर्बाध रूपमा कसरी सञ्चालन गर्न सकिन्छ भनी उद्योगको तर्फबाट विज्ञ नियुक्ति गरी अध्ययन गरिरहेको छ। पत्रमा भनिएको थियो, विज्ञबाट प्राप्त सुझावका आधारमा उद्योग र विमानस्थल दुवैलाई निर्बाध रूपमा सञ्चालन हुने गरी उडान तथा अवतरण रुट तथा डिजाइन विधि अवलम्बन गर्न सकिने हुँदा सो अनुसार उडान अवतरण विधिको डिजाइन हुने अनुरोध गरिएको छ। यसरी गौतम बुद्ध विमानस्थललाई अवरोध गरिएको यो अर्घाखाँची सिमेन्टले विमानस्थलले बारम्बार पत्रचार गर्दा पनि अहिलेसम्म चिम्नी घटाउन मानेको छैन। यो चिम्नीको कारण केही वायु सेवा कम्पनीहरूले उडान गर्न आकर्षक नदिएको भनेर नेपाल नागरिक उड्डयनले बताउँदै आइरहेको पनि छ। हवस् त दर्शकवृन्द, तपाईलाई आज हामीहरूले प्रस्तुत गरेको यो भिडियो सामग्री कस्तो लाग्यो? तपाईलाई अर्घाखाँची सिमेन्टले गौतम बुद्ध विमानस्थलले साँच्चैकै असर गरिरहेको छ, यसमा अर्घाखाँची सिमेन्टको दोष छ या छैन, यस विषयमा कमेन्ट बक्समा मनमा लागेको कुरा लेख्नुहोला भन्दै हामी अर्को नयाँ अपडेटको साथमा फेरि उपस्थित हुनेछ भन्दै म मदन पौडेल पनि बिदा हुन्छु। नमस्ते।
निर्देशकज्यूहरू, हिमालय एयरलाइन्सका सिइओ साहब, विजय सर लगायत उपस्थित सम्पूर्ण हिमालय एयरलाइन्सका स्टाफ सरहरू र पत्रकारज्यूहरू तथा सिभिल एभिएसन हाम्रा गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टका सम्पूर्ण साथीहरू, म के भन्न चाहन्छु भने जब यो 79 जेठ 2 गते हाम्रो अन्तर्राष्ट्रिय उडान भयो, त्यसमा जजिराले 3 दिन हप्ताको 3 दिन गरिरहेको थियो र उसले भदौ 30 गते फेरि 7वटा उडान गर्यो। यो बिचमा तपाईँको धेरै एयरलाइन्स, विभिन्न देशका एयरलाइन्सहरूले यहाँ यात्रा गर्नको लागि, उडान गर्नको लागि सम्पर्कमा चाहिँ आउनुभएको छ। मलाई लाग्छ झन्डै झन्डै 15-20वटा देशका एयरलाइन्सहरू यहाँ सम्पर्कमा आउनुभएको छ, तर विविध कारणले उहाँहरूले यो विमानस्थलमा उडान गर्न सक्नु भएको छैन। र अहिलेसम्मको अवस्थामा जजिराले 89वटा फ्लाइट गरेको छ यहाँ र आउने जाने यात्रुहरू गरेर लगभग लगभग 22,000को हाराहारीमा यात्रुहरू बोकेको छ होइन। यस अवस्थामा पनि अब हाम्रो यो विमानस्थलमा अझ बढी एयरलाइन्सहरू विभिन्न सेक्टरमा सञ्चालन भयो भने यो पक्कै पनि यो विमानस्थलमा सञ्चालनको सम्भावना धेरैहरू छन्। यहाँका उद्योग व्यवसायहरू, होटल व्यवसायहरू, पर्यटन व्यवसायहरू एकदम उत्सुक हुनुहुन्छ र जब हामीलाई आजको दिनमा हिमालय एयरलाइन्सले यहाँ दोस्रो उडान सुरु गरेको छ जजिरा पछिको, यसमा हाम्रा यी सबै सेक्टरका हाम्रा दाजुभाइ दिदीबहिनीहरू, नागरिक समाजहरू, पर्यटक व्यवसायहरू, उद्योग व्यवसायहरू एकदम उत्साह बनेर चाहिँ अगाडि बढ्नुभएको छ। अहिले म देख्दैछु पत्रकारज्यूहरू नै यहाँ 30-40 जना हुनुहुन्छ। यो उत्सवको कुरा हो, हौसलाको कुराहरू पनि छन्। अब यहाँ अब्सट्याकलहरू धेरै पनि छन्। त्यो अब्सट्याकलहरूलाई मैले यो उसमा प्रतिवेदन पनि पेस गरेको छु। यी अब्सट्याकलहरूलाई पनि सकेसम्म चाँडोभन्दा चाँडो हाम्रो डिजी साहब, सचिवज्यू लगायत हाम्रो मन्त्रालय स्तरबाट पनि भइदिएमा, नेपाल सरकारबाट भइदिएमा पक्कै पनि यो विमानस्थलबाट हप्ताको कम्ती पनि 7, के अरे हप्ताको भनौँ दिनको कम्ती पनि 7वटा फ्लाइट भयो भने पक्कै पनि यो क्षेत्रका सबैको हकहितको लागि चाहिँ होइन सम्भावना छ। यहाँको कारोबार व्यवसायहरू पनि फस्टाउनुपर्छ, यसको लागि पनि हामी सम्भावना चुनौतीहरू छन्, त्यसलाई पनि अगाडि बढाउनुपर्छ। र हामीले खालि खाडी मुलुकमा जाने रोजगारहरूलाई मात्रै, रोजगारदाता मात्रै नहेरेर विभिन्न युरोप, अमेरिका, कोरिया लगायतका विभिन्न देशमा पनि यहाँको चाहिँ उडान हामीले सञ्चालन गर्नुपर्छ। हिजो मात्र पनि सुन्यो हाम्रो अमेरिका, स्विजरल्यान्ड जस्ता देशहरूमा पनि हाम्रो चाहिँ उडानको स्वीकृति पाइसकेको अवस्था पनि छ, मन्त्री परिषदले स्वीकृति दिएको छ। त्यसमा हामीले गौरव गर्नुपर्छ। र हाम्रा यी विविध समस्याहरू, श्रमका समस्याहरू अस्ति जेठ 2 गतेको हल भएका छन्, त्यसमा पनि अब मेन पावर कम्पनी, स्वास्थ्य परीक्षण, बिमा लगायत कुरा समस्या छन्। हाम्रो एयररुटको समस्या छ, आइएलएसको समस्या छ, विभिन्न अब्सट्याकलको समस्या छन्। ती समस्याहरूलाई सकेसम्म हाम्रो टिम, हाम्रो उच्च टिमले चाहिँ हेरिदिनु भयो भने।